त यस्तो छ, हामीले समग्रमा हेऱ्यौँ भने नेपालमा कृषि क्षेत्रलाई हामीले परापूर्वकालदेखि नै हेर्ने हो भने परापूर्वकालमा त हाम्रो मुख्य पेसा, व्यवसाय होइन, अब जीविकोपार्जनको उपाय जे जे भने पनि कृषि क्षेत्र नै हो होइन। त्यो हामीले परापूर्वकालदेखि भोग्दै भन्दै गर्दै आए तापनि आजको दिनसम्म आउँदाखेरि पनि अहिले पनि हामीले हेऱ्यौँ भने त नेपालको समग्रमा यहाँको भूगोल, हावापानी होइन, जति पनि हाम्रो जैविक विविधताको कुराहरू छ, हिमाल पहाड तराई जुन भन्छौँ हामी सम्भावना, यो विश्वको विशिष्ट हावापानी, विशिष्ट भौगोलिक अवस्था समग्रमा हेर्दाखेरि त नेपाल कृषिमा एकदमै सम्भावनै सम्भावनाले भरिएको छ। त्यो सम्भावनै सम्भावनाले भरिरहँदाखेरि पनि जुन हिसाबमा लगानी कृषि क्षेत्रमा आउनु पर्थ्यो भनौँ न, अब अरू सेक्टरहरूमा जुन हिसाबमा चाहिँ लगानी अगाडि बढ्यो, संस्थागत भए, तिनले चाहिँ राम्रो चाहिँ व्यावसायिक वातावरण चाहिँ निर्माण गरेर काम गरिरहेछन्, सेवा प्रवाह गरिरहेको अवस्था छ। तर हामीले कृषिमा सरस्वती चाहिँ कस्तो देखियो भन्दाखेरि यति ठुलो क्षेत्रमा होइन, अब आजको दिनमा हामीले चाहिँ कुल ग्राहस्थ उत्पादनमा 24% भन्छौँ, त्यो भनेको त करिब करिब 14 खरब जतिको चाहिँ अहिलेकै उत्पादन र उत्पादकत्व पनि कृषिमा छ होइन। हामीले जुन मार्केट भ्यालुको आधारमा जिडिपी निकाल्ने गरेका छौँ त्यो आधारमा हेर्दाखेरि भनिसकेपछि त यति ठुलो क्षेत्रमा चाहिँ संस्थागत रूपमा जस्तो निजी क्षेत्र हामीले बुझ्दै गर्दाखेरि त हामीले अब व्यक्तिले सञ्चालन गर्ने फर्म भनौँ न, इन्डिभिजुअल प्रोप्राइटरसिप भएको पनि हाम्रो निजी क्षेत्रमै पर्छ, प्राली पनि हाम्रो निजी क्षेत्रमै पर्छ। तर हामीले समग्रमा चाहिँ यो पब्लिक कम्पनीहरू जसलाई चाहिँ राज्यले चाहिँ प्रवर्धन गर्न सक्ने, नियमन गर्न सक्ने हिसाबमा चाहिँ नेपालमा आए भनेदेखि चाहिँ त्यसले चाहिँ किसान र उपभोक्तालाई जोड्ने काम गर्न सक्छ र हामीले चाहिँ बिचमा बसेर इनपुट दिने, टेक्नोलोजी दिने र बजारको ग्यारेन्टी गर्ने उद्योगहरू स्थापना गर्न सक्यौँ भने वास्तविक अर्थमा चाहिँ हामीले समग्रमा हेर्दा नेपालको ग्याप चाहिँ किसानकोमा जानु सधैँ मल पाइएन, बिउ पाइएन, औजार उपकरण पाइएन, प्रविधि पाइएन, बजार पाइएन, मूल्य पाइएन भन्छन् होइन। किसानले त्यो कुराहरू नपाउँदा, मानव किसानले मूल्य र बजार नपाउँदा उपभोक्ताले त हजुरको चाहिँ फेरि सस्तोमा खान पाउनुपर्ने हो, भने बेला पाउनुपर्ने हो। अब हजुर अहिले उपभोक्ताकोमा गएर चाहिँ सोध्नुभयो भने हामीले भने बेला पाइएन होइन, गुणस्तरीय पाइँदैन, महँगो पर्यो, कहाँबाट आएको थाहा छैन, नेपालको खाना पाइएन, विदेशबाट पुरै आयात गरेर चाहिँ खानु परिरहेछ भन्ने त हामीले सुनिरहेकै छौँ नि त। भनिसकेपछि चाहिँ हामीले चाहिँ के देख्यौँ भन्दा अर्थतन्त्रको दुईवटा रियल एक्टर भन्छौँ नि हामी। रियल एक्टर भनेको त एउटा उत्पादक हो, एउटा उपभोक्ता हो नि त होइन। अरू भनेको त तपाईँको चाहिँ हामी भने बिजनेस इन्टिटी भयौँ, कम्पनी भनेको, सहकारी भनेको चाहिँ एग्रिगेटर हो होइन, सरकार भनेको चाहिँ सहजकर्ता हो, नीति नियम बनाइदिने हो, डेभलपमेन्ट पार्टनरले चाहिँ विकासका कामहरू गर्ने हो। अन्तिममा त किसान र उपभोक्ता हो नि त। त्यो किसान र उपभोक्तालाई चाहिँ जोड्ने संरचना संस्थागत रूपमा बन्न सक्यो भने मात्रै चाहिँ कृषिको विकास हुन्छ भन्ने कुरा चाहिँ हामीले देखेर अब निजी क्षेत्र आउने भनेको त त्यो त्यहाँ लुकाउने छुपाउनु पर्ने कुरै भएन नि त, बिजनेस स्कोप देखेरै आउने हो। हामीले पनि एउटा त्यो खालको बिजनेस स्कोप देखेर, फ्युचरको सम्भावना देखेर होइन, कृषिबाटै चाहिँ नेपालमा चाहिँ ठुलो व्यवसाय चाहिँ हुनसक्छ होइन। अब अर्को अर्थमा हजुरले हेर्नुभयो भने पनि मान्छेलाई सेकेन्ड सेकेन्डमा हावा चाहिन्छ होइन, केही नभए नि केही घन्टामा त पानी खानुपर्छ होइन, केही नभए नि दिनमा एकपटक त खाना खानु पऱ्यो नि। हामी त अहिले 4 पटकसम्म खान्छौँ, पाएदेखि 5 पटकसम्म नि खान्छौँ, तर एकपटक त खानु पऱ्यो नि त। भनिसकेपछि चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म मानव जीवनको लागि अपरिहार्य कुरा र हाम्रो जीवनकालमा चाहिँ हामीले जति पनि कमाइ गर्छौँ भनौँ, अब त्यो एकदम धेरै कमाइ गर्ने त छोडिदिउँ होइन, जुन हामीले एकदम हायर इन्कम लेभलको भन्छौँ होइन, अब यो न्यून आय स्तर भएको र मध्यम आय स्तर भएकोलाई हामीले हेरियो भने त जिन्दगीमा मानव कुनै मान्छेले 30,000 रुपियाँ भनौँ न एउटा सीमित आय भएको मान्छेले कमाउँदाखेरि हजुरले हिसाब गर्नुभयो भने त त्यसको मेजोरिटीमा 50% भन्दा बढी त हाम्रो पैसा त खानामै खर्च हुन्छ नि त। भनेपछि चाहिँ संसारको सबैभन्दा ठुलो बिजनेस चाहिँ एग्रिकल्चर नै हो भन्ने चाहिँ एकदमै क्लियर बुझाइको आधारमा र नेपालको सम्भावनाको आधारमा नै त्यो विश्लेषण गरेरै होइन, मुक्तिनाथ विकास ब्याङ्कले नै अगुवाई गरेर उसले 22.5% लगानी राखेर अरू 901 जना चाहिँ प्रमोटरहरू लगानीकर्ता जुन अरू विभिन्न व्यावसायिक क्षेत्रमा चाहिँ सफल हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ यो 2075 सालमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड भनेर स्थापना भएको हो।
अब अहिले पछिल्लो समय त धितोपत्र बजारमा यो पहिलो कृषि क्षेत्रको पहिलो सूचीकृत कम्पनीको रूपमा सूचीकरण पनि भएर अब अहिले चाहिँ हजारौँ सेयर धनीहरू चाहिँ यसमा चाहिँ आबद्ध हुनुहुन्छ र त्यसरी चाहिँ हामी गरिरहेछौँ। तर पनि के छ भन्दा अब यो नेपालको विभिन्न भनौँ अब कति ठाउँमा नीतिगत कुराहरूले गर्दा, कति ठाउँमा अब अहिले चलिरहेको अव्यवस्थित बजारको कारणले गर्दा, कति ठाउँमा अहिलेको अव्यवस्थित उत्पादनको कारणले गर्दा र एउटा चाहिँ क्लियर संरचना नभएको भएर चाहिँ जुन हिसाबमा चाहिँ व्यवसाय अगाडि बढ्नु पर्थ्यो अथवा बढिसक्नु पर्थ्यो त्यो चाहिँ हामी कोसिस गर्दैछौँ होइन। एकदमै अप टु the mark, एकदमै गजबले नै अगाडि बढ्यो भन्ने लेभलमा त पुगिसकेको अवस्था छैन। तर पनि विज्ञान र प्रविधिमा आधारित क्षेत्र भएको भएर कति कुराहरू अनुसन्धान गरेर मात्रै चाहिँ ल्याउनु पर्ने हुन्छ। कति कुराहरू चाहिँ एकदम टेस्ट गरेर भनौँ न, फिल्ड लेभलमै टेस्ट गरेर मात्रै चाहिँ पठाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि हामी सिक्दैछौँ, गर्दैछौँ, तर एकदम इमान्दार भएर पूर्ण कोसिस चाहिँ गरिरहेको अवस्था छ। हामीले हेर्दाखेरि चाहिँ अब हुन त कृषि एकदमै विशिष्ट क्षेत्र पनि हो, किनभने एउटा सामान्य उद्योग राखेर उत्पादन मात्रै गरेर हुने कुरा चाहिँ होइन होइन। अब पहिलो कुरा त हामीले के बुझ्न जरुरी छ भने कृषिको जुन हाम्रो भ्यालु चेन र सप्लाई चेन जुन भन्छौँ, हाम्रो सप्लाई चेन पनि लामो छ, किनभने जसले उत्पादन गर्छ सबै खपत चाहिँ उसैले गर्ने भन्ने हुँदैन, एउटै फर्ममा खपत गर्ने भन्ने नै हुँदैन। उदाहरण एउटा टमाटर ल्याउँ न होइन, टमाटर एउटा किसानले उत्पादन गर्छ, उसको निश्चित आयु हुन्छ, कसैले फ्रेस टमाटर खान खोज्छ, कसैले फ्रेसमा नै अचार खान खोज्छ, कसैले तरकारीमा हालेर खान खोज्छ, कसैलाई केचप चाहिन्छ, कसैलाई ड्राई टमाटर चाहिला। भनिसकेपछि चाहिँ यसको विविधीकरण, एग्रिकल्चर प्रोडक्टको चाहिँ उत्पादनदेखि लिएर कन्जम्सनसम्मको जुन विविधीकरण छ, जुन लामो सप्लाई चेन छ र भ्यालु चेन छ, त्यसले गर्दाखेरि पनि अरू सेक्टरमा भन्दा अलिक फरक तरिकाले चाहिँ विभिन्न एक्टरहरू चाहिँ यसमा चाहिँ समावेश हुनुपर्ने भनौँ न। उत्पादनमा एउटा एक्टर, वितरणमा एउटा एक्टर, प्रोसेसिङमा एउटा एक्टर, अनि फेरि चाहिँ यता बजारीकरणमा चाहिँ अर्को एक्टर हुनुपर्ने भएको कारणले गर्दाखेरि त्यो इन्टिग्रेसनको मेकानिजम, एकीकृत गर्ने मेकानिजम नभएको भएर पनि एउटा समस्या चाहिँ हो, पहिलो कुरा होइन। दोस्रो कुरा भनेको चाहिँ जस्तो हाम्रो हाइड्रो पावरको हकमा चाहिँ के रह्यो भन्दा अहिले पनि हाइड्रो पावरमा नेपाल विद्युत प्राधिकरणले चाहिँ पिडिए गरेर त्यो प्रोजेक्ट सुरु हुने बेलामा पिडिए गरेर बाइब्याक ग्यारेन्टी नगर्ने हो भने ब्याङ्कहरूले त्यो लेभलमा चाहिँ लगानी गर्दैनथे होइन। ब्याङ्कहरूले अहिले लगानी हाइड्रो पावरमा त्यो हिसाबमा गर्नुको रिजन त एउटा बजार, उनीहरूले त हेर्ने बजारै हो र बजार पनि चाहिँ नेपाल सरकारको चाहिँ संस्थानले होइन, प्राधिकरणले चाहिँ अस्योर गरे भएको कारणले गर्दा, बाइब्याक ग्यारेन्टी गरे भएको कारणले पनि प्रमुखतः के भयो भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गर्नतिर चाहिँ एकदमै जानुभयो होइन। सँगसँगै अब इलेक्ट्रिसिटी भनेर चाहिँ हाम्रो सर्भिस सेक्टर पनि भयो र त्यसको चाहिँ जुन एप्लिकेसन छ त्यो एप्लिकेसन चाहिँ हाम्रो अब जति इलेक्ट्रोनिक सेक्टरहरू चाहिँ वृद्धि हुँदै गयो, जति चाहिँ अब औद्योगिक हिसाबमा पनि इलेक्ट्रिसिटी लाग्ने कुराहरू वृद्धि हुँदै गयो, त्यता चाहिँ अहिले खपत पनि यो ग्लोबलाइजेसनले गर्दाखेरि अरू विभिन्न कुराहरूमा हाम्रो अरू सेक्टरमा चाहिँ एक्सेस बढेको कारणले गर्दाखेरि पनि चाहिँ विद्युतको खपत पनि बढ्दै गइरहेको भएर चाहिँ त्यो हिसाबमा हाइड्रो पावर सेक्टरमा चाहिँ लगानी भयो भने अब कृषिको हकमा चाहिँ एउटा संस्थागत संरचना नभएको भएर होइन, त्यो संस्थागत संरचना नहुने बित्तिकै त के भयो भने फार्मिङमा लगानी गर्यो, बजार पाइन्छ कि पाइँदैन भन्ने चाहिँ सधैँ ब्याङ्कलाई डाउट हुने भयो, त्यो भएर फार्मिङमा लगानी गरिरहेको छैन। उद्योगमा लगानी गर्न खोज्छ, उद्योगमा लगानी गर्यो, उत्पादन भएको कुरा चाहिँ भोलि सबै बिक्छ कि बिक्दैन, क्वालिटीको कुरा के हुन्छ लगायतको विभिन्न त्यसको चाहिँ रिस्कहरूको फ्याक्टरले गर्दाखेरि पनि होला सायद ब्याङ्क त्यसमा पनि त्यो हिसाबमा त्यति धेरै गइरहेको अवस्था छैन। यता फेरि बजार केन्द्रमा बजारी सेक्टरमा लगानी गर्यो, उत्पादन आउँछ कि आउँदैन होइन। छन् नि अहिले काठमाडौँमा पनि ठाउँ ठाउँमा चाहिँ होलसेल बजारहरू भनेर पनि खुल्यो, तर ती सबै बजार त चलेनन् नि त। किन चलेनन् भन्दा कहाँबाट प्रोडक्ट आउने भन्ने कुरा चाहिँ अस्योर नहुँदाखेरि पनि त्यहाँको वरिपरिको कम्युनिटीले त्यसलाई चाहिँ कन्जम्सन गर्छ कि गर्दैन भन्ने स्योर नहुँदा पनि भएन। भनिसकेपछि मुख्य चाहिँ ब्याङ्क वित्तीय संस्थाले कृषि क्षेत्रमा चाहिँ लगानी जुन हिसाबमा सोचिएको छ त्यो गर्न नसक्नुको कारण एउटा छरिएको छ होइन, अर्को एकदमै विविधीकरण छ सेक्टरमा, अर्को संस्थागत संरचना छैन, त्यो भनेको चाहिँ एग्रिगेसन गर्ने मेकानिजम चाहिँ छैन होइन, र चाहिँ भोलि लोन गरिसकेपछि चाहिँ अब साइन्स एन्ड टेक्नोलोजी बेस्ड भएको भएर चाहिँ कति दिने कसरी दिने त्यो राम्रोसँग चाहिँ त्यो प्राविधिक रूपमा एसेसमेन्ट गर्ने मेकानिजम पनि नबनिसकेको अवस्थामा र मेन चाहिँ बजार चाहिँ अब सबैभन्दा सेफ चाहिँ कृषि नै हुनुपर्ने हो, किनभने अघि नै कुरा गरियो नि, जन्मदेखि नमरुन्जेलसम्म चाहिने कुरा त सबैभन्दा सेफ हुनुपर्ने हो। तर चाहिँ त्यो विविध कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले लगानी गर्न चाहिँ जुन हिसाबमा सोचिएको थियो त्यो हिसाबमा लगानी नै नगरे चाहिँ होइन। तपाईँहरूले हेर्नुभयो भने राइस मिलमा धेरै ब्याङ्कहरूको लगानी भएको छ, लाइभ स्टक सेक्टरमा अहिले पछिल्लो समय चाहिँ पशुपालनमा लगानी भएको छ, माछा पालनमा चाहिँ लगानी भएको छ होइन। अब ब्याङ्कहरूको पार्टबाट पनि फेरि कस्तो छ भने अघि मैले भनेको चाहिँ बाह्य कारण भयो होइन। अब आन्तरिक कारण हजुरले हेर्नुहुन्छ भने ब्याङ्कको भने ब्याङ्कलाई पनि केही लिमिटेसन छ होइन। अब जस्तो ब्याङ्कले त पब्लिकको डिपोजिट चाहिँ चलाएको हुन्छ होइन, अनि भोलि चाहिँ त्यो डिपोजिटकोमा रिस्क नहुने गरेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न निर्देशनहरू जारी गरेको हुन्छ होइन। र अब हाम्रो परिपाटीमा चाहिँ धितो राखेर कर्जा दिने भन्ने चाहिँ परिपाटी भएको अवस्थामा पनि अब ब्याङ्कहरूको पार्टबाट चाहिँ के छ भने कर्जा दिएकोमा पनि अनि जग्गा किन्न लगाउने, त्यसैमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, अनि त्यहाँबाट कति उत्पादन हुन्छ के हुन्छ त्यो आइडिया पनि ब्याङ्कहरूलाई प्राविधिक आइडिया पनि धेरै चाहिँ नहुने भयो होइन। त्यो भएर चाहिँ मेजर सेक्टर छुटिरहेछ होइन। अब अहिले अलिकति तरकारीको सेक्टरमा यो जुन ग्रिन हाउसहरू, पोली हाउसहरूको सेक्टरमा, माछामा, लाइभ स्टकमा र उद्योगको केही पाटोमा चाहिँ लगानी चाहिँ गरेको छ ब्याङ्कले होइन। तर अहिले अलिकति देखेको इस्यु चाहिँ फार्ममा फार्मिङ गर्नको लागि चाहिँ जुन अब नेपाल सरकारले चाहिँ जुन सब्सिडी पनि दिन्छ त्यसको एक्सेसको इस्युजहरू चाहिँ बेला बेलामा चाहिँ सुनिराखिया हुन्छ होइन, चाहिँ पाउनुपर्ने पाएनन् भन्ने पाटोमा चाहिँ सुनिराखिया हुन्छ। तर समग्रमा चाहिँ जस्तो ब्याङ्कले पनि त फिजिबिलिटी हेर्ने हो पनि बिजनेस इन्टिटी हो होइन। त्यो फिजिबिलिटी हेरेर रियल नै प्रोजेक्ट छ, वास्तविक नै त्यो एग्रिकल्चरै गर्नको लागि प्रोजेक्टहरू आइरहेको छ भने सायद ब्याङ्कले फर्काइरहेको छ जस्तो चाहिँ लाग्दैन। उसले दिन मिल्नेसम्म चाहिँ अझ अहिले त राष्ट्र ब्याङ्कले टार्गेट दिइदिएको छ, त्यो टार्गेट पुरा गर्नको लागि पनि अब अहिले हजुरले हेर्नुभयो भने विभिन्न ब्याङ्कहरूलाई हेर्नुभयो सोध्नुभयो भने सबैभन्दा सेफ कर्जा चाहिँ कृषिमा हुनुपर्ने, तर उनीहरूले अहिले सबभन्दा रिस्की कर्जा चाहिँ कृषि भनेर भनिरहेछन् होइन। त्यसको चाहिँ अब विभिन्न कारणहरू चाहिँ पुस मार्केटिङ गरे भएर पनि अलिकति चाहिँ त्यो एग्रिकल्चरको लोन लिनेहरूको क्यापासिटी चाहिँ त्यो हिसाबमा नभएको कारणले पनि हुनसक्छ होइन, र ओभर लेन्डिङ गरेको कारणले पनि हुनसक्छ होइन। डिमान्ड बेस्डमा भन्दा पनि चाहिँ टार्गेट पुर्याउनलाई चाहिँ लोन दिएको कारणले गर्दा पनि हुन्छ हो कि जस्तो चाहिँ लाग्छ मलाई होइन। तर समग्रमा चाहिँ बढिरहेको छ नि त पोर्टफोलियो त होइन। यो अघिल्लो वर्ष मात्रै अलिकति चाहिँ कृषिमा 7.5% जति गएको देखिन्छ, तर त्योभन्दा अघिल्लो वर्ष 11% पुगेको थियो। अब हाम्रो 27सम्म 15% पुग्ने भन्नेमा सायद ब्याङ्कहरू चाहिँ त्यो लाइनमै हुनुहुन्छ जस्तो लाग्छ। पहिलो अपेक्षा किसानको के हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूले गरिरहेको कर्मबाट कसरी उत्पादन र उत्पादकत्व बढाउने होइन त। हजुरसँग 10 रोपनी छ भने 10 रोपनीबाट मैले बढीभन्दा बढी प्रतिफल कसरी लिने, अथवा चाहिँ म चाहिँ खेती गर्न चाहन्छु भने जग्गाको उपलब्धताको कुरा, फाइनेन्सियलको उपलब्धताको कुरा, बिमासँगको एक्सेसको कुरा भनिसकेपछि पहिलो कुरा चाहिँ यस्ता कम्पनीहरू आउँदाखेरि चाहिँ किसानको उत्पादन र उत्पादकत्व बढाउनको लागि चाहिने क्वालिटीको सिड, फर्टिलाइजर, पेस्टिसाइडका कुरा होइन लगायतको चाहिँ उत्पादन र उत्पादकत्व वृद्धिसँग सम्बन्धित कुरालाई एक्सेस दिनको लागि भनौँ, त्यो बढाउनको लागि। इभन जस्तो ब्याङ्क लोनको कुरा अघि हजुरले उठाउनु भयो नि, भोलि अब हामी जस्तो कम्पनी जो सहकारीसँग जो चाहिँ फार्मसँग एग्रिमेन्ट गरेर काम गरेका छौँ भने त ब्याङ्कले त कर्जा दिन सक्यो नि, किनभने मुक्तिनाथले इनपुट दिइरहेछ, टेक्नोलोजी दिइरहेछ, मार्केट चाहिँ असर गरिदिएछ भनेपछि त ब्याङ्कले त यही हाम्रो र किसान बिचको साझेदारीलाई आधार बनाएर पनि कर्जा दिन सक्छन् नि त। पहिलो उत्पादन र उत्पादकत्व वृद्धिको लागि चाहिँ सपोर्ट हुन्छ। दोस्रो चाहिँ प्रविधि प्रसारको लागि होइन, नयाँ नयाँ प्रविधिहरू चाहिँ त्यो बाहिर विकास भएका प्रविधिलाई भित्र्याएर चाहिँ किसान स्तरमा पुर्याउनको लागि पनि, र यहीँ नेपालमै हाम्रो यहाँको हावापानीको आधारमा, यहाँको सम्भावनाको आधारमा विभिन्न रिसर्चहरू गरेर चाहिँ नयाँ नयाँ प्रविधिहरूको विकास गरेर त्यो प्रविधि प्रसारको लागि फिल्डसम्म किसानसम्म प्रविधि पुर्याउनको लागि पनि यस्ता कम्पनीहरूले सहयोग गर्न सक्छन्, सेकेन्ड होइन। थर्ड भनेको चाहिँ उद्योगहरूको विकास गर्न चाहिँ यस्ता कम्पनीहरूले काम गर्छन् होइन। अहिले किसानले उचित मूल्य नपाउनुको एउटा कारण चाहिँ जस्तो हामीसँग औद्योगिक संरचनाहरू चाहिँ छैन धेरै होइन, सबै कुरा त कृषिको फ्रेस बिक्दैन नि त। अनि टमाटर फलायो, बजारमा पठायो, अनि सबै फ्रेस बिकेन भने उद्योग नहुँदासम्म त फाल्नुपर्छ। त्यो फालेको कुराको पैसा त अन्तिममा त किसानले नै घटेर पाउने हो नि त, व्यापारीले त भनौँ न व्यवसायीले त घाटा खाने भन्ने त हुँदैन होइन। भनिसकेपछि तेस्रो चाहिँ उद्योगहरूको विकास हुन्छन्, जसले गर्दा चाहिँ किसानलाई प्रिमियममा भुक्तानी गर्नु र उहाँहरूले उत्पादन गरेको कुरा चाहिँ त्यो खपत गरिदिनको लागि, बाइब्याक ग्यारेन्टी गरिदिनको लागि काम गर्छन् यस्ता कम्पनीहरूले। चौथो भनेको चाहिँ बजारीकरण गर्नको लागि होइन, उत्पादन भएको कुरालाई बजारसँग लिङ्केज गर्नको लागि चाहिँ यस्ता कम्पनीहरूले काम गर्न सक्छन्। एउटा पाटो किसानको पाटोमा होइन। अब यता फेरि चाहिँ उपभोक्ताको पाटोमा हजुरले हेर्नुभयो भने जुन अघि हामीले कुरा गरियो नि, उपभोक्ताले पनि भने बेला पाएको छैनन्, गुणस्तरीय पाएको छैनन्, रैथाने अथवा अरू स्वस्थ खाद्यान्न चाहिँ पाएको छैनन् भनेको छ भनेपछि चाहिँ यस्ता कम्पनीहरू जोडिसकेपछि चाहिँ ट्रान्सप्यारेन्ट रूपमा किसानलाई कति दिने पनि ट्रान्सप्यारेन्ट हुन्छ। प्रोसेसिङमा जस्तो अहिले ब्याङ्कहरू, हजुरहरूले त ब्याङ्कको धेरै फलो गरिरहनु भएको हुन्छ नि त होइन, ब्याङ्कमा चाहिँ डिपोजिटरले कतिमा राख्छ पनि थाहा हुन्छ, लोन लिनेले कतिमा लिन्छ पनि थाहा हुन्छ नि त होइन। त्यो खालको मोडालिटी चाहिँ जुन अहिले हजुरहरूले हेर्नुभयो भने कृषिमा चाहिँ किसानलाई 20 रुपियाँ परेको छ, हामीलाई 80 रुपियाँमा चाहिँ किनेर खानुपर्ने परेको छ भन्ने छ नि त। कुनै कुनै केसमा चाहिँ त्यो चाहिँ बिचौलियाले खासै केही बिचमा बस्नेले चाहिँ केही नपाएर पनि त्यति पर्या हुनसक्छ कि। उदाहरणलाई डडेलधुरामा आलु फल्यो, किसानसँग कुनै कम्पनीले चाहिँ 20 रुपियाँमा किन्यो भने त्यो आलुलाई हजुरले झापामा मार्केटिङ गर्न पुर्याउने हो भनेदेखि त 20 रुपियाँमा किन्यो, त्यो किन्ने मान्छेले 2-3 रुपियाँ खाला, त्यहाँबाट 17-18 रुपियाँ केजीको भाडा पर्छ, 40 रुपियाँ त यसै भयो नि। अनि त्यहाँ नाफा खाएर गर्दाखेरि त 20को 40 त यसै हुने पनि देखियो नि त, 40-45 त डबल त यसै हुने देखियो। भनिसकेपछि चाहिँ त्यो विभिन्न कुरा अहिले चाहिँ के छ भने ट्रान्सप्यारेन्ट छैन भने किसानले कति पाइरहेछन्, बिचमा कति खर्च हुन्छ, कति नाफा हो, उपभोक्ताले कति खाने ट्रान्सप्यारेन्ट भएको छैन। भनिसकेपछि अर्को मुख्य कुरा चाहिँ त्यो दुइटाको बिचमा चाहिँ यो पारदर्शी रूपमा चाहिँ त्यो संरचना बनाएर काम गर्न सक्ने रहन्छ भने अघि मैले जोड दिएको जस्तै उपभोक्तालाई स्वस्थ खाद्यान्नको उपलब्ध गराउने, के खानुपर्छ, कति खानुपर्छ, कसरी खानुपर्छ भनेर यो फुड लिट्रेसी भनेका छौँ हामीले होइन। यो चाहिँ जसरी फाइनेन्सियल लिट्रेसीले चाहिँ फाइनेन्सियल एक्सेस बढाउनको लागि हिजो दराजमा पैसा कोचेर राख्नेहरूले ब्याङ्कमा खाता खोलेर डिपोजिट गरेर ब्याज पनि आउँछ भन्ने भएर न यो लेभलको अहिले विकास भइरहेछ होइन। हाम्रा हजुरबा हजुरआमाले त सन्दुसमा अझ होइन पैसा कोचेर राख्ने चाहिँ चलन थियो। भनेपछि त्यसै गरी फुड लिट्रेसी चाहिँ चलाउनुपर्छ, जसले फुड वेस्टेजलाई चाहिँ कम गराउँछ, के खाने, कति खाने, कसरी खाने, कहिले खाने भन्नेको जानकारी चाहिँ एकदमै कम देखिन्छ, त्यस्तो कामहरू गर्न सक्छन्। अर्को मार्केट इन्फर्मेसन सिस्टम भनेको अघि पनि मैले त्यो पारदर्शिताको कुरा गरेँ, कुन सामान कहाँबाट आएको, कतिमा आएको, कतिमा पाइन्छ भन्ने खालको एउटा मार्केट इन्फर्मेसन सिस्टम बनाउनुको लागि र समग्रमा चाहिँ उपभोक्ता हित संरक्षणमा पनि चाहिँ अब पब्लिक कम्पनीहरूले त पारदर्शी भएर काम गर्नु पऱ्यो नि होइन। भनिसकेपछि यो समग्रमा चाहिँ ब्याकवर्ड र फरवर्डलाई चाहिँ एउटा पारदर्शी संरचनामा जोडेर काम गर्नको लागि यस्ता कम्पनीहरूले चाहिँ सहयोग गर्न सक्छन्, जसले गर्दा चाहिँ यो किसान र उपभोक्तालाई जोड्ने चाहिँ दिगो संरचनाको चाहिँ विकास हुन्छ। यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ, जस्तो निजी क्षेत्रको लगानी चाहिँ हिजो पनि आएको हो कृषिमा होइन, हिजो बिग हाउसहरूले पनि लगानी गर्नुभएको हो, अरू अरू पनि सानो ठुलो रूपमा चाहिँ आउनुभएको थियो होइन। एउटा चाहिँ मलाई चाहिँ यो हाम्रो बुझाइ जस्तो लाग्छ, हिजो चाहिँ कस्तो भयो जस्तो लाग्छ भने हामी सबैले कृषि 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 भनियो, अनि वर्षौँदेखि हाम्रो त मुख्य व्यवसाय नै कृषि नै भयो होइन। पहिला 90% 70% हुँदै अहिले पनि हामी 60% भन्दा बढी चाहिँ कृषिमा आश्रित छौँ, कृषि व्यवसायमा भनेर भनिरहेको अवस्था छ। भनेपछि राज्यको हेर्ने नजर पनि कस्तो जस्तो लाग्छ भन्दा कृषि त भइरहेकै छ नि, गरिराखिएकै छ होइन, गाउँमा चाहिँ खेती भइरहेकै छ, तराईमा पनि खेती भइरहेकै छ, यसलाई के हेरिरहनु पर्छ र होइन। त्यही अब त्यो रासायनिक मल चाहिँ चाहिन्छ, बाहिरबाट रासायनिक मल ल्याएर दियो भने भइहाल्छ नि भन्ने पाटोमा हिजोबाटै के भयो भने कृषि चाहिँ आफ्नै हो, तर हाम्रोमा हिजो शिक्षा थिएन, स्वास्थ्य थिएन, अरू कुराहरू थिएन होइन, औषधिको उपचारको कुराहरूमा चाहिँ अभाव थियो। भनेपछि चाहिँ राज्यले पनि के देख्यो भन्दाखेरि चाहिँ हिजो चाहिँ कृषि भइरहेकै छ, गरेकै छ, बाटो नपुगेको ठाउँमा पनि छ, पुगेको ठाउँमा पनि छ, तर योभन्दा बाहेक हाम्रो प्राथमिकता चाहिँ शिक्षा स्वास्थ्य लगायतको अरू क्षेत्रको चाहिँ प्राथमिकता हो भनेर राज्यले पनि हिजो चाहिँ अरू सेक्टरमा प्राथमिकता गर्यो होइन। अनि विभिन्न अब हाम्रो भनौँ न विश्वव्यापीकरणको विभिन्न अभियानहरूमा पनि सामेल भयो। अब हामीले राजनीतिक लडाइँ चाहिँ धेरै लड्यौँ होइन, कहिले चाहिँ प्रजातन्त्रको लागि, कहिले लोकतन्त्रको लागि, कहिले गणतन्त्रको लागि विभिन्न नाममा हामीले लड्यौँ होइन। अनि व्यवस्था पनि हामीले चाहिँ विभिन्न हिसाबमा चाहिँ परिवर्तन गऱ्यौँ भन्यौँ। तर आर्थिक मुद्दामा चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ ठ्याक्कै दिगो रूपमा जानको लागि चाहिँ जुन हिसाबमा हिजो चाहिँ फ्यामिली बेस्ड हाम्रो एग्रिकल्चरको उत्पादनको ग्राउन्ड भने त यो पारिवारिक खेती हो नि त, हजुरबाले गर्ने त्यही कुरा छोराले गर्ने, त्यही कुरा फेरि नातिले गर्ने भन्ने थियो नि त। अनि जब हाम्रो डेमोक्रेसी आयो, ग्लोबलाइजेसन भयो, हामी पार्टिसिपेट भयौँ, अनि गाउँबाट मान्छे चाहिँ सहरतिर विस्थापित हुने होइन, बिचमा हाम्रो आन्तरिक द्वन्द्वले पनि त्यसमा चाहिँ रोल खेल्यो। अनि सहरतिर आइसकेपछि सहरमा कम्पिटेटिभ हुन सक्ने मान्छे सहर बस्ने, सहर बस्न नसक्ने फेरि खाडी मुलुक जाने, अलि राम्रा जापान कोरिया जाने, त्योभन्दा पनि अझै चाहिँ पैसा हालेर जानेहरू युरोप अमेरिका भनेर जाने भनिसकेपछि यो पछिल्लो पुस्ताको चाहिँ यो माइग्रेसन भयो होइन। अनि हामीले कहाँ चाहिँ प्ले गर्न सकेनौँ जस्तो लाग्छ भन्दाखेरि चाहिँ हिजो गरे भइहाल्छ रोपे फलिहाल्छ भन्ने मोडलबाट चाहिँ व्यवसाय यो पारिवारिक बिजनेस चाहिँ चलेको थियो। तब एउटा पुस्ता भनौँ न हाम्रो अथवा हाम्रो अङ्कलको पालोदेखिको पुस्ता जब विस्थापित हुँदै गयो अनि त्यही टाइमबाट नै होइन अब कृषि चाहिँ हाम्रो पारिवारिकमा मात्रै सीमित छैन, अब हामीले यसलाई चाहिँ व्यवसायीकरण गर्ने, निजी क्षेत्रलाई यसमा चाहिँ समावेश गराउने होइन, कम्पनी मोडलबाट लाने, सहकारी मोडलबाट लाने, त्यो गराएनौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ यो उत्पादनमा ग्याप हुन्छ भन्ने चाहिँ त्यो नीतिगत रूपमा पनि राज्यले चाहिँ सोच्न सकेन मेरो विचारमा चाहिँ है। त्यसले गर्दाखेरि के भयो भने अहिले चाहिँ जस्तो एकदमै अब बाँझो हुँदै गयो, बुढाबुढी मात्रै गाउँमा बाँकी छन्, युवाहरू कि बाहिर कि बजार केन्द्रित भएर चाहिँ काम गरिरहेछन्, हामी सुख सुविधा भोगी भइयो, विलासितामा गइयो, अनि एउटा लेभलमा रेमिटेन्स आइरहेछ, त्यसले गर्दा आयात पनि बढाइरहेछ, अरू हाम्रो नियमित चाहिँ अपेक्षाहरू पनि त्यसले चाहिँ पुरा गरिरहेको अवस्था हुँदाखेरि यो बिचको पिरियडमा, यो चेन्ज पछाडिको 15-16 वर्षको पिरियडमा चाहिँ हामी संविधान भन्यौँ, कानुन भन्यौँ, अरू विभिन्न कुरामा बहस गऱ्यौँ, तर आर्थिक कुराको चाहिँ बहस गरेनौँ। र आर्थिक कुरामा पनि इम्पोर्टलाई कसरी फेसिलिटेसन गर्ने होइन, निर्यातका नीतिहरू बनायौँ, आयातका नीतिहरू बनायौँ, डब्लुटिओको मेम्बरसिप लियौँ, त्यो अलिक पहिल्यै ल्यायो त्यो चाहिँ होइन। अनि त्यसपछि अरू विभिन्न मोडलमा हामीले छलफल गऱ्यौँ, तर हामी दिगो रूपमा भनौँ न भोलि नाकाबन्दी भयो भने, भोलि बाहिरबाट केही आएन भने, ग्लोबलाइजेसनबाट हामी चाहिँ हट्नु पऱ्यो भने, अथवा समग्रमा चाहिँ रेमिटेन्स आएन भने के गर्ने त भन्ने पाटोमा चाहिँ हामीले छलफल गऱ्यौँ भन्यौँ भन्नलाई चाहिँ कृषि नै हो भनेर भन्यौँ, तर त्यो कृषि गर्ने चाहिँ कसरी त होइन, त्यो बाँझो भएको जग्गामा कसरी रोप्ने, कसरी चाहिँ फलाउने होइन, मान्छे कसरी त्यहाँ लगेर चाहिँ राख्ने भन्ने कुरातिर चाहिँ हामी गएनौँ र यो पुस्तान्तरण हुन नसकेका कृषि र व्यावसायिकताको बिचमा चाहिँ ग्याप भयो भन्ने चाहिँ मेरो बुझाइ हो होइन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब उद्योग हिजो नि नभए होइन नि, तपाईँ अहिले पनि जानुभयो भने हेटौँडाबाट उता लाग्नुहोस्, उहाँ तपाईँको चाहिँ उहाँ वीरगन्ज उता उहाँसम्म पुग्दाखेरि हिजोका पुराना उद्योगहरू इभन अहिले पनि चलिरहेको उद्योगहरू देखिन्छन् होइन। तर कृषि एउटा कृषि बेस्ड उद्योगहरू चाहिँ कम भए र हिजो भएका उद्योग पनि के भयो भन्दाखेरि चाहिँ जस्तो संस्थागत भएनन्, एउटा व्यक्तिले अथवा कसैले चलाउनु भएको थियो उद्योगहरू अहिले पनि छन् होइन। अनि एउटा व्यक्तिले चलाएकोमा त के हुने भयो भने व्यवसाय भनिसकेपछि त नाफा नै सबैभन्दा हुने भयो होइन। अनि उहाँहरू चाहिँ फिल्डमा जोडिनु भएको छैन, किसानसँग काम गर्नुभएको छैन, समूह सहकारीसँग काम गर्नुभएको छैन होइन। उद्योग छ, कच्चा पदार्थ त उहीँबाट आउने हो नि त, ब्याकवर्डबाटै, त्यो मेकानिजम बनेन होइन। अनि हामी ग्लोबलाइजेसनमा गयौँ, अनि बाहिरबाट सहजै रूपमा चाहिँ कच्चा पदार्थ आउने भइसकेपछि भएका उद्योगले पनि रसियादेखिबाट, युक्रेनदेखिबाट होइन, गहुँ मकै लगायतको चाहे दानाको उद्योग होस्, चाहे मैदाको उद्योग होस्, बङ्गलादेशबाट चाहे चाउचाउको उद्योग होस्, बाहिरबाट र मेटेरियल निर्बाध रूपमा हामीले ल्यायौँ। त्यो जो उद्योग छ उसको ध्यान कहिले पनि उत्पादनमा काम गर्ने भन्ने ध्यान भएन, ब्याकवर्डमा काम गर्ने भन्ने। अनि एउटा टाइम आएपछि ए यो उद्योग चलाएर बिजुली बत्ती तिरेर अरू गरेर मान्छे राखेर भन्दा बरु फिनिस्ड कुरा नै बाहिरबाट लिएर आउँदा अझै सहज हुने रहेछ, ल्याए बिकिहाल्छ भन्ने भएर हाम्रो रिटेल चाहिँ यसरी बढ्यो कि यो बिचमा घरैपछि पसल भए, पसलैपछि सटर भए, सटर भइसकेपछि त सटरमा त तपाईँको चाहिँ सामान राख्नु पऱ्यो नि होइन। अनि एउटा एउटा सटर भर्नलाई त सँगै पसल छ, अलरेडी दुईवटा पसल, उसले माग धानिरहेछ, तर पनि अब गाउँबाट बजार झऱ्यो अनि परिवारको एकजना बाहिर बस्यो, यहाँ बस्नेले के गर्ने भने पसल गर्ने। अनि त्यो रिटेल यति छिटो चाहिँ एक्सपान्सन भयो कि नेपालको रिटेल बिजनेस स्पेसल्ली सहरी एरियामा घरैपछि सटर राखेको कारणले गर्दा हाम्रो त्यो बजार नियमन गर्ने र बजार कसरी चलाउने भन्ने हामीसँग ऐन पनि भएन, कानुन पनि भएन, संरचना पनि भएन। अनि त्यो भइसकेपछि तपाईँको जति चाहिँ त्यो रिटेल बिजनेसको एक्सपान्सन भयो, अब त्यहाँ के चाहियो? चाउचाउ चाहियो, बिस्कुट चाहियो, अर्को चाहियो, त्यहाँ त्यो पसल भर्नको लागि त सामान चाहियो नि। अनि रिटेलको डिमान्ड चाहिँ एकदमै हाई भयो। अनि त्यो भइसकेपछि चाहिँ व्यवसायीहरू हौसिनु भयो। अनि हौसिसकेपछि के भयो भन्दाखेरि उत्पादनको क्षमता बढाउने अरू गर्ने भन्दा पनि अनि आयात गरेर चाहिँ अब त्यो बिस्कुट चाउचाउ किन्नलाई रेमिटेन्स आइरहेछ बाहिरबाट, मोबाइल अरू किन्नलाई चाहिँ बाहिरबाट रेमिटेन्स आइरहेछ, अरू फुड आइटम फलफुल अरू किन्न पनि बाहिरबाट पैसा आइरहेछ। भनिसकेपछि हाम्रो मैले देखेको चाहिँ त्यो ग्याप भएर हामी चाहिँ उत्पादन र उद्योगभन्दा पनि जस्तो चाहिँ निजी क्षेत्रहरू ट्रेडिङतिर आए। मैले यो अलि लामो गरेँ जस्तो लाग्छ, एउटा यो क्लियरिटी होस् भनेर एउटा यो पाटो भयो। अर्को चाहिँ हाम्रो हिजोको इन्भेस्टमेन्ट कस्तो भयो भन्दाखेरि चाहिँ एकाथरीले हामीले किसानसँग मात्रै लगानी गऱ्यौँ, जस्तो मलमा लगानी गऱ्यौँ, बिउमा लगानी गऱ्यौँ, औजार उपकरणमा प्रविधिमा लगानी गऱ्यौँ, कहाँ गएर अड्क्यो भन्दा बजारीकरणमा गएर अड्क्यो। किसानलाई मल, बिउ, औजार उपकरण, प्रविधि बेच्नलाई त किसानले उत्पादन गरेको कुरा चाहिँ बजार एक्सेस भयो, बेटर प्राइस पाए भने न उनीहरूले नयाँ नयाँ टेक्नोलोजी एडप्ट गर्न सक्छन्, कमर्सियलाइजेसनमा जान सक्छन्, बढाउन सक्छन्। भनिसकेपछि चाहिँ त्यो एकाथरी प्राइभेट सेक्टरले ब्याकवर्डमा काम गऱ्यौँ अनि किसानको उत्पादनको बजारीकरण नहुँदा त फेरि त्यो उनीहरू त ब्याक हुनु पऱ्यो, सेलाए होइन। अनि अर्को थरी प्राइभेट सेक्टरले मैले अघि भने जस्तै केमा गऱ्यौँ, हामी उपभोक्तामुखी भएर चाहिँ केहीले उद्योगमा गऱ्यौँ, केहीले चाहिँ मार्टहरू खोल्ने होइन, अब सुपर मार्केटहरू खोल्ने, अरू बजार केन्द्रहरू खोल्नेतिर गयौँ। भनेपछि दुइटाको चाहिँ जोडिने गरेर अघि मैले सुरुमै पनि भनेको थिएँ नि, हामी किन चाहिँ यो हिसाबमा अगाडि बढिरहेछौँ भन्दा हाम्रो मुख्य उद्देश्य चाहिँ जे हाम्रो एग्रिकल्चरको डेभलपमेन्टको प्रोसेसमा ग्याप भयो नि, हिजो इन्भेस्टमेन्ट नभएको होइन, इन्भेस्टमेन्ट भयो, अहिले पनि छ। तपाईँले अस्ति अस्ति न्युजहरू पनि आइरहेको थियो, पूर्वमा मात्रै कोशी प्रदेशमा मात्रै 1000 भन्दा बढी राइस मिल रहेछ कि, किन बन्द भइरहेछन् त भन्दाखेरि राइस मिलले किसानसँग काम गर्दैन होइन, जसले धान सङ्कलन गर्छ उसले झोलामा पैसा बोकेर जान्छ, त्यो नेपाली पनि हुनसक्छ, बोर्डर पारीबाट पनि हुनसक्छ, उसले धान उठाइदिन्छ, उता लान्छ, अनि चामल चाहिँ हामी कस्टमबाट आयात गर्छौँ, धान चाहिँ यत्तिकै ट्रकका ट्रक जान्छ। अनि हाम्रो यहाँको राइस मिलले चाहिँ के गर्दैन भन्दाखेरि धान कच्चा पदार्थ पाउँदैन, अनि नपाइसकेपछि त त्यो बन्द हुन्छ। एउटा पाटो त्यो, अर्को पाटो उसले कच्चा पदार्थ पाएर चामल बनायो भने पनि बजारमा त फेरि यही अघि मैले भने जस्तै घरै पछि सटर छन्, होलसेल पसल पनि चाहिँ एउटा चोकमा दुईवटा तिनवटासम्म होलसेल पसल छन्, अनि तपाईँको राइस मिल छ, तपाईँले चामलको बोरा लगेर प्लेस गराउनुहुन्छ, उसले पैसा दिँदैन एक महिना डेढ महिना, तपाईँले त्यो चामल दिनु भएन भने मेरो राइस मिल छ, म लगेर उधार दिइदिन्छु, मैले दिइनँ भने उहाँको राइस मिल छ, हजारवटा राइस मिल छ नि त कोशीमा होइन, अनि अर्कोले दिन्छ भनेपछि यो समग्र चाहिँ संरचना बिग्रियो कि। अनि त्यो भइसकेपछि त निजी क्षेत्रलाई के हुन्छ भने अहिले सुन्नुभयो भने किसानले बजार पाएन भनेर चाहिँ भन्छ होइन, जेनरली मान्छेलाई सोध्यो भने किसानले बजार नपाएको भए 4 खरबको कृषिजन्य वस्तु लास्ट इयरको डाटा हेर्नुभयो भने 3 खरब जतिको त खानेकुरै छ, दानाको लागि खानाको लागि आएको मकै, धान, गहुँ, स्याउ, अरू फलफुलदेखि लिएर तरकारीहरू छ। 1 खरब जतिको चाहिँ तपाईँको 99 अरब जतिको इनपुट छ, त्यो 99 अरबमा 40 अरब जति त रासायनिक मल नै छ। त्योभन्दा बाहेक बिउ, औजार, उपकरण भनेर त 55-60 अरबको मात्रै चाहिँ आइरहेछ होइन। त्यो होइन, त्यो ठुलो कुरा होइन। टेक्नोलोजी भन्ने कुरा चाहिँ बाहिरबाट ल्याउँदा पनि हुन्छ, तर हाम्रो ध्यान के हुनु पऱ्यो भने 1 खरबको इनपुट ल्याउँदा 3 खरबको जुन आउटपुट आइरहेछ त्यो चाहिँ रोकिनु पऱ्यो कि। मकैको बिउ आयात गरेपछि मकै त ल्याउनु भएन नि, अब बिउ आयात गरेपछि त मकै फलाउनु पऱ्यो होला नि त, धानको बिउ आयात गरेपछि गर्नु, मल आयात गरेपछि त उत्पादन बढ्नु पऱ्यो नि त। हाम्रो चाहिँ दुइटै बढिरहेछ कि, इनपुटको इम्पोर्ट पनि बढ्यो, आउटपुटको इम्पोर्ट पनि बढेपछि त अनि दिगो कसरी हुन्छ भन्नु न चेन। त्यो भएर चाहिँ मैले देखेको चाहिँ एउटा त र्युमर पनि हो, एउटा अलिकति चाहिँ यो कन्सेप्ट नै बनेन कि भ्यालु चेनमा काम गर्ने भन्ने कन्सेप्टै बनेन। अब तपाईँले अघि अरू निजी क्षेत्र किन आएनन् भन्ने प्रश्नमा अब कसरी आउँदैछन् पनि एनालाइसिस गरियो भने मुक्तिनाथ कृषि कम्पनी लिमिटेड खुलिसकेपछि होइन, अहिले अझ हजुरको हामी लिस्टेड भइसकेपछि हजुरले डाटा लिनुभयो भने अहिले 10वटा हाम्रो त सहायक कम्पनी त छँदैछ, हामीले पनि 10वटा सहायक कम्पनी पब्लिक नै खोलिसकेका छौँ। तर हामी यो मुक्तिनाथको कम्पनीहरूभन्दा बाहेक अस्ति हामीले चाहिँ काउन्ट गरेका थियौँ 10वटा जति पब्लिक कम्पनीहरू चाहिँ आइसकेका छन्, खोलिसकेका छन्। पूर्व माइक्रो फाइनेन्सका सिइओहरू मिलेर पनि खोलिसक्नु भएको छ, बजार चलाइरहनु भएकोहरू पनि खोलिसक्नु भएको छ, हिजो प्राली चलाउनु भएकोहरूले पनि चाहिँ खोलिसक्नु भएको छ होइन। इभन अब अहिले सुपर मार्केटहरू अरू पनि चाहिँ कृषिमा लाग्ने भनेर अगाडि बढिरहनु भएको छ। एयरलाइन्सले अलरेडी चाहिँ बुद्ध एयरले सुरु गरिसकेको छ होइन। भनिसकेपछि चाहिँ त्यो बुद्ध एयरले प्राली प्राइभेट सुरु गरेको छ आर्जु राइस मिल भनेर, तर पब्लिकै लिमिटेड भनेर दर्ता गरेकै कम्पनी पनि हामी आइसकेपछि अरू 9-10वटा थपिसक्नु भएको छ कि। भनिसकेपछि अब बल्ल चाहिँ इन्भेस्टमेन्ट चाहिँ आउँदैछ। भनेपछि के रहेछ समस्या भन्दाखेरि चाहिँ बाहिरबाट सबैले ए समस्या छ समस्या छ भन्ने, सुरु कसैले नगर्ने रिस्क लिएर होइन। जब मुक्तिनाथले रिस्क लिएर सुरु गर्यो, अब अहिले ए हुँदो रहेछ कृषिमा भनेर आइरहनु भएको छ। अब चाहिँ आउनुहुन्छ, नम्बर अफ कम्पनीहरू आउनुहुन्छ, आउनुपर्छ। अब यस्तो छ, धेरै चाहिँ नीतिगत कुरा हो यो हुनलाई होइन। अब हाम्रो एज अ व्यावसायिक हिसाबबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ जसले ग्राउन्ड लेभलमा गएर काम गर्छ उसको लागि चाहिँ सहज भएको छ जस्तो लाग्छ। अहिले स्थानीय पालिकाहरू बनिसकेपछि र जो हामी भनिरहेछौँ यो स्थानीय सम्भावनाको आधारमा हिजोको हाम्रो प्राविधिक चाहिँ कस्तो रह्यो भन्दा हिमाल पहाड र तराई भन्यौँ। इभन मैले कृषि पढ्दाखेरि पनि कस्ता हुन्थे डकुमेन्ट भन्दाखेरि चाहिँ हिमालमा यो हुन्छ, पहाडमा यो हुन्छ, तराईमा यो हुन्छ भन्ने हुन्थ्यो।
तर हाम्रो चाहिँ यति ठुलो सूक्ष्म जलवायु परिवर्तन छ कि मेरो महाङ्काल गाउँपालिकामा 25 रोपनी जग्गा छ, त्यो चाहिँ 10 रोपनी उत्तरतिर फर्किएको छ, 10 रोपनी पूर्वतिर फर्किएको छ, 5 रोपनी चाहिँ दक्षिणतिर फर्किएको छ। त्यो तिनतिर एउटै बाली हुँदैन कि मेरो आफ्नै 25 रोपनी जग्गामा नि। भनेपछि चाहिँ हाम्रो चाहिँ सूक्ष्म जलवायु परिवर्तन चाहिँ यति धेरै छ कि हामीले अब यो हिमाल पहाड तराई अथवा प्रदेश भनेर मात्रै होइन कि स्थानीय पालिका वाइज भोलि वडा वाइज लेभलसम्म पनि जाने योजना पनि हामीले बनाइसकेका छौँ होइन। त्यो आधारमा जानुपर्छ भन्ने नै मेरो चाहिँ मुख्य भनाइ चाहिँ रहेको छ। पहिलो व्यावसायिक पार्टबाट हेर्दा चाहिँ स्थानीय सरकारहरू भइसकेपछि अब चाहिँ उन्नति हुन्छ, सहजीकरण हुन्छ र त्यहाँको उत्पादन चाहिँ बढ्ने होइन। अहिले हजुरहरूले हेर्नुभयो भने मेयरलाई अध्यक्षलाई गएर उहाँहरूको चिन्तै अहिले ग्रामीण पालिकामा जानुभयो भने कसरी यहाँको उत्पादन बढाउने, बजारसँग कसरी लिङ्क गराउने, प्रविधि कसरी भित्राउने भनेर उहाँहरू चाहिँ रात दिन लागेर, बजेट थोरै भए पनि उहाँहरू रात दिन लागिरहनु भएको अवस्था चाहिँ देखिन्छ। अब अनुदानका कार्यक्रमदेखि लिएर सहुलियतका कार्यक्रमदेखि लिएर अरूमा पनि उहाँहरू चाहिँ त्यो हिसाबमा लाग्नु भएको देखिन्छ होइन। हामीले चाहिँ क्लियरली के भनेका छौँ भन्दाखेरि चाहिँ यो सङ्घीयता आइसकेपछि बन्यो बिग्रियो भन्दा पनि हामी त गइसक्यौँ नि संहितामा, अब चाहिँ के गर्नुपर्छ भनेर हामीले स्पष्ट मोडल चाहिँ एउटा दिए पनि छौँ। सङ्घ सरकारको काम भनेको प्रवर्धन र नियमन गर्ने हो, एकीकृत कृषि विकास प्राधिकरण बनाउनुपर्छ, त्यसको मार्फतबाट निजी क्षेत्रको प्रवर्धनदेखि लिएर अन्तर मन्त्रालय सहकार्यदेखि लिएर अन्तर सरकार बिचको होइन, केन्द्र प्रदेश र पालिका बिचको सहकार्यदेखि लिएर त्यस्ता कामहरू चाहिँ वैदेशिक सहायता लगानीलाई मोबिलाइजेसन गर्नेदेखि लिएर निर्यात प्रवर्धन गर्नेदेखि लिएर त्यो टाइपको काम सङ्घीय सरकारले गर्नुपर्छ स्पष्ट रूपमा, प्रवर्धन र नियमन गर्ने काम होइन। प्रदेश सरकारहरू जुन अहिले औचित्यको पनि बेला बेला बखतमा चाहिँ कुराहरू उठ्छ होइन, प्रदेश सरकारले औद्योगिक आयोजनाहरूको स्थापना गर्नुपर्छ। एउटा प्रदेशले एउटा होइन कि हिजो हाम्रो चाहिँ यो बिजनेस सेन्टरहरू अञ्चलहरू थिए नि, जस्तो गण्डकी भन्यो भने पोखरा हुने भयो, बागलुङ हुने भयो, तनहुँ हुने भयो, तिन चारवटा त्यस्ता हिजोको सेन्टरहरू छन् नि होइन। आँबुखैरे नै हुन सक्ला, गोर्खा लगायतको अरूलाई चाहिँ टार्गेट गरेर भनिसकेपछि चाहिँ प्रदेश सरकारहरूले चाहिँ औद्योगिक संरचनाहरू बनाउनु पर्यो होइन। अनि त्यो औद्योगिक संरचनाहरू बनाइसकेपछि त स्थानीय पालिकाले गरेको उत्पादनलाई खपत पनि त्यहाँ हुन्छ, राजस्व पनि सङ्कलन हुन्छ। त्यो किनभने त्यो उद्योग त निजी क्षेत्रले चलाउँछ अनि राजस्व तिर्छ। भनिसकेपछि यो मोडलमा चाहिँ प्रदेश सरकारहरू उद्योगमा लाग्नु पर्यो र स्थानीय सरकार चाहिँ क्लियरली ग्रामीण स्थानीय सरकार उत्पादन र उत्पादन वृद्धिमा लाग्नु पर्यो र बजारका चाहिँ स्थानीय पालिकाहरू अब महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरू चाहिँ वितरणमा लाग्नु पर्यो। सरकारले भगिनी सम्बन्ध बनाउनु पर्यो। उदाहरणको लागि काठमाडौँ महानगरपालिका अहिले एग्रो पुलिङको कन्सेप्ट पनि ल्याएको छ, तर त्यो जुन हिसाबमा मेटेरियलाइज हुनुपर्ने भएको छ जस्तो चाहिँ देखिँदैन होइन, कोसिस चाहिँ भइरहेछ। भनेपछि काठमाडौँ महानगरपालिकाले त के गर्न सक्छ भन्दा एउटा हिसाबमा यहाँ चाहिने मेजर कुराहरूको डिमान्ड एनालाइसिस गर्न सक्छ। अहिले तरकारी फलफुल छोडिदिनु, त्यो भनेको हाम्रो भिटामिन मिनरल्सको लागि खाने त्यो फरक पाटो भयो होइन। चामल कति खपत हुन्छ, मकै कति खपत हुन्छ, पिठो कति खपत हुन्छ, लगायतको दाल कति कति खपत हुन्छ त डिमान्ड एनालाइसिस त गर्न सक्छ नि त। अनि त्यसको आधारमा काठमाडौँ महानगरपालिकाले तराईका 10वटा पालिका, पहाडका 5-7वटा पालिका, हिमालको 4-5वटा पालिकासँग चाहिँ भगिनी सम्बन्ध बनाउने होइन। यहाँ यस्तो डिमान्ड छ, तिमीहरूले यो उत्पादन गर, उत्पादनमै सपोर्ट गर्नुपर्छ भने नि हामी उत्पादनमा सपोर्ट गर्छौँ भनेर भगिनी सम्बन्ध बनाउने र चाहिँ हामी जस्ता निजी क्षेत्रले उता अघि मैले भने जस्तै उत्पादनलाई चाहिने इनपुट दिने, टेक्नोलोजी दिने, उद्योगहरू कलेक्सन होइन, त्यसको चाहिँ सप्लाई चेन, भ्यालु चेनमा हामी जस्ता कम्पनीहरूले काम गर्ने र त्यो डिस्ट्रिब्युसनमा उता प्रोडक्सनमा पनि कोअपरेटिभले साना किसानलाई जोड्ने, डिस्ट्रिब्युसनमा पनि कोअपरेटिभको थ्रुबाट चाहिँ जोड्ने, अथवा काठमाडौँको हकमा गुठी संस्थानहरू छन्, अरू विभिन्न सामुदायिक संस्थाहरू छन्, त्यसको मार्फतबाट जोड्ने बित्तिकै पालिकाले अनुदानदेखि लिएर अरू दिनु पर्यो भने ग्रामीण पालिकाले त्यहीँको सहकारी मार्फतबाट साना किसानलाई दिन सक्छ, व्यवसायिक किसानलाई डाइरेक्ट दिन सक्छ। यता बजारको पालिकाले के गर्न सक्छ भने त्यो सहकारीले बजार चलायो भने त अनुगमन नियमन सबै गर्न सक्छ, कतिमा बेचेको छ, कतिमा किनेको छ, कहाँ जान्छ, के गर्छ, क्वालिटीदेखि लिएर सबै कुरा। जसरी फार्मेसीलाई अहिले चाहिँ मोनिटरिङ गरिरहेको छ, त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा हो नि त खाद्यान्न भने त। औषधि बिरामी भएपछि खाने हो, खाना भनेर चाहिँ बाँच्न र बिरामी नहुनको लागि खाने हो नि त होइन। भनिसकेपछि त्यो गर्ने बित्तिकै के हुने भयो भने हामी जस्तो निजी क्षेत्रले चाहिँ बिजनेस गर्ने अवसर पनि पायो कि। अघि हजुरले सोध्नु भएको थियो नि प्राइभेट सेक्टर किन आएनन् भन्दा संरचना हुनु पऱ्यो कि बिजनेस हुन्छ भन्ने भयो भने निजी क्षेत्र आउने भने त नाफा कमाउने आउने हो नि त। तर निजी क्षेत्र आउनको लागि चाहिँ मेरो चाहिँ बजार छ, उत्पादन गरे भने पनि, प्रशोधन गरे भने पनि बिक्री हुन्छ भन्ने ग्यारेन्टी भयो भने निजी क्षेत्र आउन सक्छ। भनिसकेपछि त्यो गऱ्यो भने चाहिँ सरकारले बिजनेस गर्ने हो भने यहाँ कहिलेकाहीँ आउँछ सरकारले चाहिँ किनिदिने, त्यो गर्ने, त्यो सम्भावना छैन। हाम्रो खरिद ऐनले, सरकारको क्यापेसिटीले, अरू विभिन्न कुराले गर्दा त्यो सम्भावना छैन, होइन? भनेपछि सरकारले नियमन गर्ने, प्रवर्धन गर्ने काम गर्छ। उसँग बजेट भयो भने संरचना बनाइदिने काम चाहिँ सरकारले गर्छ। बजारको लागि लाइसेन्स दिने काम चाहिँ सरकारले गर्न सक्छ। उत्पादनमा सहजीकरण गर्ने काम सरकारले गर्न सक्छ। पालिका पालिकाबीच भगिनी सम्बन्ध बनाउन सक्छ। बिजनेस सहकारी र हामी जस्ता कम्पनीहरूले गर्छन् भन्ने बित्तिकै त्यो इकोसिस्टम त जोडियो नि त, होइन? त्यो भएर ग्रामीण पालिकाले धेरै इफोर्ट गर्ने, उत्पादन गर्ने, अनि बजारका पालिकाले चाहिँ बजार नियमन नगर्ने हो भनेदेखि त तपाईँको त भएन नि त फेरि। भनिसकेपछि कृषिको ग्राउन्ड लेभलमा उत्पादन र वितरणको काम चाहिँ स्थानीय पालिकाले गर्ने हो, स्थानीय सरकारले, ग्रामीण र सहरी। उद्योगका संरचनाहरू चाहिँ चलाउने काम चाहिँ प्रदेश सरकारले गर्ने हो, उसले त्यो संरचनाहरू बनाउने, निजी क्षेत्र हामी जस्ता चाहिँ पब्लिक कम्पनीहरूले त्यो चलाउने हो। र सङ्घ सरकारले चाहिँ प्रवर्धन, नियमन, निर्यात, अरू चाहिँ बाइल्याटरल कुराहरू, त्यस्तो कामहरू, नीति नियम बनाउने काम चाहिँ सङ्घ सरकारले गर्ने हो, होइन? अब अहिले एउटा हजुरले सोध्न खोज्नु भएको मलाई चाहिँ एक्सटेन्सन लगायतको कुराहरूमा ग्याप भयो भन्ने चाहिँ जस्तो लाग्छ, होइन? अब के छ भने बल्ल हामी पालिकामा एकजना प्राविधिक बिएससी गरेको राख्ने करारमा भन्ने लेभलसम्म सरकार पुगेको छ, होइन? अहिले सरकारलाई कस्तो समस्या छ जस्तो लाग्छ भन्दाखेरि सरकारको एकदम सीमित स्रोत साधन छ। सरकारको स्रोत साधन भनेको त ट्याक्स, मेन त ट्याक्सै हो नि त, होइन? हाम्रो अहिलेको जुन अर्थनीति ल्याएको छौँ त्यो हिसाबमा हेर्दा त ट्याक्स हो, कि भन्सारबाट आउने ट्याक्स, कि यो भ्याटवाला हामीले लगाएको, कि चाहिँ अरू विभिन्न इन्डाइरेक्ट ट्याक्सहरू छन्, त्यो ट्याक्स नै हो सरकारको मेन इन्कम, कि चाहिँ इन्कम ट्याक्स हो, यस्तै कम्पनीहरूले नाफाको यति प्रतिशत तिर्या भनेको डाइरेक्ट ट्याक्सहरू हो, अरू इन्डाइरेक्ट ट्याक्सै भइहाल्यो, होइन? भनिसकेपछि चाहिँ सरकारको सीमित स्रोत साधन छ र सरकारको नियमित दायित्व छ कि, होइन? त्यो नियमित दायित्व बढ्दो छ। जस्तो नियमित दायित्व भने अहिले हामी बहस गर्छौँ नि, कृषि मन्त्रालयको बजेट 56-57 अरब छ, 57 अरब छ भन्दा उसको नियमित दायित्व भनेको 30-31 अरब रासायनिक मलमा जान्छ, which is 55%, more than 55%, होइन? कर्मचारीलाई तलब खुवाउनुपर्छ। विभिन्न आयोजनासँग वर्ल्ड ब्याङ्कदेखि लिएर एडिबीदेखि लिएर विभिन्न आयोजनासँग सम्झौता गरे हुन्छ, त्यहाँ कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। उनीहरूले चाहिँ 5 अरब हाल्दा यहाँ 1-2 अरब हाल्नुपर्ने हाम्रो छ नि त जुन, त्यहाँ चाहिँ कमिटमेन्ट गरे हुन्छ। अनि अरू चाहिँ नियमित चाहिँ अनुदान लगायतको दायित्वहरू छन्। फेरि सरकारको छ नि त यो चाहिँ सशर्त अनुदान, निशर्त अनुदान, समपूरक अनुदान भनेर। त्यो समपूरक भनेर त पोहोर साल परार सालदेखि लिएर त्यो चाहिँ बाँकी रहेका प्रोजेक्टहरूमा चाहिँ फन्डिङ गर्ने भन्ने हुन्छ, बाँकी रहेको बजेट दिने भनेपछि चाहिँ सीमित स्रोत साधन छ, नियमित दायित्व छ, होइन? तर माग हेरियो भने किसानको अरूको अनुदान लगायतको अरू माग हेरियो भने सबैभन्दा धेरै चाहिँ कसको छ भन्दाखेरि चाहिँ कृषि क्षेत्रबाटै छ। सरकारले अहिले चाहिँ सब्सिडाइज गर्नु परेको, जोगाउनु परेको सेक्टर कृषि नै छ। भनिसकेपछि के भइदियो भने संविधानमा हामीले के लेख्यौँ? उत्पादनमा कर लिन नपाउने भनेर लेख्यौँ, प्रारम्भिक उत्पादनमा कर लिन नपाउने भनेर लेख्यौँ। अनि कर कोसँग लिन पाइन्छ भने प्रशोधनकर्ता, बजारकर्ता, हामी जस्ता कम्पनी अरूसँग कर लिन पाइन्छ। ती जुन लेभलमा ग्रोथ हुनुपर्थ्यो त्यो लेभलमा ग्रोथ भएनन् ती कम्पनीहरू। भनिसकेपछि अब सरकारले चाहिँ हामीले निचोडमा भन्न खोजेको कुरा के हो भन्दाखेरि सरकारको कृषि, नेपालको सबैभन्दा ठुलो सम्भावना कृषि र वन, त्यसमा प्रारम्भिक उत्पादनमा कर नलिने भनेपछि त कर कहाँ लिन पाइन्छ भनेर हेर्नु पऱ्यो नि त। कर अब भ्यालु एडिसन गरियो, उद्योग का संरचना बनाइयो, बजारलाई व्यवस्थित गरियो भने त्यहाँबाट राम्रो राजस्व चाहिँ आउन सक्छ सरकारलाई। त्यो कसले गर्न सक्छ? निजी क्षेत्रले गर्न सक्छ। निजी क्षेत्रमा पनि हामीले व्यक्तिलाई धेरै प्रमोट गऱ्यौँ भने फेरि चाहिँ आउँछ नि त कर छलीदेखि लिएर अरू विभिन्न कुरा आउन सक्छ। भनेपछि चाहिँ अब यो खाद्यान्न जस्तो कुरामा हाम्रो कहिलेकाहीँ बहस पनि हुने गर्छ नि, खाद्यान्न भनेर चाहिँ निजी क्षेत्रलाई दिने होइन अथवा यो चाहिँ बेसिक खाद्यान्नको कुराहरू चाहिँ राज्यले नै त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। हामी त खाद्य सुरक्षा भन्दा पनि खाद्य सम्प्रभुताको ऐन नै हामीले बनाइसकेका छौँ नि त। फुड सोभरेनिटी एक्ट पनि हामीले चाहिँ पास गरिसकेका छौँ, बनाइसकेका छौँ। भनिसकेपछि हामी त्यो लेभलसम्म पुगिरहँदाखेरि चाहिँ अब राज्यको लागि विकल्प चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ कृषि क्षेत्रमा बढीभन्दा बढी पब्लिक लिमिटेड कम्पनीहरू चाहिँ खोल्नको लागि, लगानी ल्याउनको लागि प्रवर्धन गर्ने, जसले अप्रत्यक्ष कर त तिरिहाल्छ होइन, सयौँ हजारौँ कर्मचारी राख्छ, कर्मचारीले ट्याक्स स्यालेरीको तिर्नुपर्छ, त्यो पनि राज्यलाई नै जाने हो। भ्याट तिर्नुपर्छ, त्यो पनि राज्यलाई नै जाने हो। अरू अरू विभिन्न चाहिँ इन्डाइरेक्ट ट्याक्सहरू आउँछन्, त्यो पनि राज्यलाई नै जाने हो। र नाफा भएको भोलि कुनै कम्पनीले 1 अरब नाफा गर्यो भने 25 करोड त अहिले कर्पोरेटलाई त के छ भने राज्यलाई ट्याक्स तिर्ने भन्ने छ। भनिसकेपछि त्यो 25% जाँदाखेरि त ठुलो भोल्युममा चाहिँ सरकारलाई जान सक्ने भयो नि त। यस्ता हामी जस्ता चाहिँ सयौँ कम्पनी आउने, 100वटा कम्पनी आएर सबै कम्पनीले 1-1 अरब चाहिँ त्यो पोसिबिलिटी छ फेरि नाफा गर्ने, यति ठुलो क्षेत्र छ। भोलि त हामीले त निर्यात त हेरेकै छैनौँ, जति आयात गरेका छौँ त्योभन्दा बढी निर्यात गर्ने पोसिबिलिटी छ, जडीबुटीको त्यस्तै पोसिबिलिटी छ भने अनि 1 खरब नाफा गर्न थाल्यो भने त 25 अरब त कहाँ जान्छ फेरि, ट्याक्स जाँदैन। अहिले चाहिँ मलाई के भइरहेछ जस्तो लाग्छ भने कृषिको बजेट चाहिँ बढाउनु पर्ने जति नबढ्नुको रिजन पनि अर्थ मन्त्रालयले त हेरेको छ नि त, राजस्वको स्रोत कहाँ छ, कुन क्षेत्रबाट धेरै आउँछ, कुनबाट कम आउँछ। अनि कृषिलाई चाहिँ दान दिए जस्तो छ कि कृषि क्षेत्रबाट अर्थ मन्त्रालयलाई राजस्व कहीँबाट पनि खासै सङ्कलन हुँदैन, आयातभन्दा बाहेकबाट आयातमा एउटा लेभलमा हुने भयो। त्यो पनि फेरि हाम्रो कृषि मन्त्रालय भन्ने मातहत हुँदैन, त्यो हाम्रो आयातवाला त वाणिज्य आपूर्ति र उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय अन्तर्गत हुन्छ फेरि, होइन। अनि कृषि क्षेत्रबाटै भने त अहिले राज्यको नीतिमा त कृषि भने त यो प्रारम्भिक उत्पादनवाला मात्रै बढी कृषिसँग सम्बन्धित छ नि त, होइन। भनिसकेपछि चाहिँ यो पाटोमा चाहिँ राज्यले चाहिँ प्रवर्धन गर्ने हो भने चाहिँ ट्याक्स पनि वृद्धि हुनसक्छ, होइन। र त्यसले चाहिँ भोलि चाहिँ साना किसानलाई फेरि अब त्यो त कहाँ जान्छ भन्दाखेरि त्यो राजस्व सङ्कलन भएर फेरि जाने त साना किसानलाई अनुदानमा जान सक्छ, अनुदानको दायरा चाहिँ बढाउन सक्छ, अरू नयाँ नयाँ प्रविधिमा, नयाँ नयाँ बिउमा, अरू कुराहरूमा चाहिँ अनुदान दिन सक्छ भनेर यो खालको चाहिँ इकोसिस्टम चाहिँ होइन संस्थागत निजी क्षेत्रहरूलाई प्रवर्धन गर्ने नीति राज्यले लिने हो भने अहिलेको यो संरचनामा स्थानीय सरकार अनि प्रदेश सरकार र चाहिँ सङ्घ सरकारसँग सहकारी हामी जस्ता पब्लिक कम्पनी र विकास साझेदार मिलेर जुन हामीले अहिले एउटा बिचमा कार्यक्रम पनि गरेका थियौँ, यो चाहिँ लगानी दशक जुन नेपाल सरकारले अहिले घोषणा गरेको छ त्यसलाई सफल बनाउनको लागि चाहिँ सार्वजनिक निजी सहकारीको साझेदारीको मोडलमा जानुपर्छ भनेर यहाँ सायद हजुरले देख्न पनि सक्नुहुन्छ। यो लगानी दशक सफल बनाउने जिम्मेवारी सार्वजनिक निजी सहकारीको साझेदारी भनेर यसमा हामीले स्पष्ट यो सरकारको रोल के, निजी क्षेत्रको रोल के, त्यसपछि निजी क्षेत्रमा त कम्पनी, ब्याङ्क, वित्तीय संस्था, बिमा सबै आउने भयो होइन। अनि सहकारीहरूको रोल के, कृषक समूह र उहाँहरू हुन्छन्, कृषि र बहुद्देश्य सहकारीले उत्पादन र वितरणमा काम गर्छ। विकास साझेदारको रोल के भनेर क्लियरली डिफाइन गरे यहाँ एक स्थानीय संरचना, एक कृषि परियोजना भनेका छौँ, स्थानीय सरकारले सञ्चालन गर्ने। सातै प्रदेशको कृषिमा ध्यान, औद्योगिक आयोजनाको पहिचान भनेका छौँ प्रदेश सरकारले, र कृषि क्षेत्रको संस्थागत विकास एकीकृत प्राधिकरणले दिन्छ निकास भनेर सङ्घ सरकारले त्यसमा काम गर्नु पर्यो भनेर चाहिँ यसरी पुरै चाहिँ यो मोडलहरू गरेर अनि के हुन सक्छन् त स्थानीय पालिका अन्तर्गतका परियोजना भनेर ग्रामीण पालिकामा यो यो गर्न सकिन्छ उत्पादन र उत्पादकत्व वृद्धिको लागि, सहरी पालिकामा यो यो गर्न सकिन्छ र सार्वजनिक निजी सहकारी साझेदारीको उद्देश्य के हो भनेर हामीले यसलाई चाहिँ यो कृषि मन्त्रीज्यूकै, सचिवज्यूकै, योजना आयोग सबैको उपस्थितिमा हामीले अलि अगाडि र बृहत चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ। सायद अब नेपाल सरकारको लगानी दशकमा पनि यी कुराहरू आउँछन् जस्तो लाग्छ र यो कुरा आयो भने चाहिँ वास्तविक रूपमै यो कस्तो छ भने कृषि भनेर चाहिँ पिपिपीले हुँदैन कि हामीले हेरिसक्यो पब्लिक प्राइभेट पार्टनरसिपले अरू सेक्टरमा जस्तो चाहिँ हुँदैन एग्रिकल्चरमा। किन हुँदैन भन्दा पब्लिक प्राइभेट पार्टनरसिपमा उद्योग स्थापना गरौँ मानौँ, प्रदेश सरकारले सहयोग गर्यो, सङ्घ सरकारले सहयोग गर्यो, हामीले उद्योग स्थापना गऱ्यौँ, अनि उद्योग चल्नलाई त कच्चा पदार्थ चाहिएला नि त, त्यो कहाँबाट आउँछ? कम्युनिटीबाट आउँछ। हामी फेल भएको त्यहीँबाट हो। अनि प्रोडक्ट बन्यो, प्रोडक्ट बनेपछि बेच्नु कहाँ पर्छ? उपभोक्ता भने नि त, कन्ज्युमर भने नि त कम्युनिटी हो नि त, कहाँ बेच्नु पर्यो? कम्युनिटीमै लगेर बेच्नु पर्यो। अनि कम्युनिटीले के किन्ने के नकिन्ने, नेपाली किन्ने कि विदेशको किन्ने कि सस्तो किन्ने महँगो किन्ने के गर्ने भनेर त्यो त उपभोक्ताले निर्णय गर्ने कुरा हो नि त, समुदायले निर्णय गर्ने कुरा हो नि त। भनिसकेपछि कृषिमा चाहिँ पिपिपीले हुँदैन, एग्रिकल्चरमा चाहिँ पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिप, त्यो कम्युनिटी भनेर चाहिँ सहकारी भयो। हाम्रो यहाँ हकमा संस्थागत भएको, हिजो हामीले समूहहरूलाई पनि कति ठाउँमा संस्थागत गरेका छौँ। हिजो कृषि विकास कार्यालय, जिल्ला कृषि विकास कार्यालय हुँदा सरकारले नै कृषक समूह भनेर चाहिँ बनाएको छ होइन, विभिन्न एनजिओ आइएनजिओहरूले पनि कृषक समूह भनेर बनाएको छ। तर त्यसको लेगल बिजनेस इन्टिटी भनेर त अब त्यसलाई रूपान्तरण गर्न सकिने सहकारीमा हो। भनेपछि पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिपको मोडलमा चाहिँ हामीले देशलाई अगाडि लान सक्यौँ भनेदेखि चाहिँ समग्रमा समाजवाद उन्मुख हाम्रो चाहिँ जुन भनेका छौँ होइन, आर्थिक राजनीतिक चाहिँ उद्देश्य जे लिएका छौँ, मिश्रित अर्थतन्त्र भनेका छौँ हैन, जुन हामीले संविधानमा मिश्रित अर्थतन्त्र भन्यौँ, तर अहिले समग्रमा खुला बजार अर्थतन्त्रमै हामी छौँ हैन। त्यो मिश्रित अर्थतन्त्रमा जानको लागि पनि चाहिँ संस्थागत निजी क्षेत्र आउने, सहकारीलाई पनि सरकारले प्रवर्धन नियमन गर्न सक्छ, अनि इन्भेस्टमेन्ट पुँजीको विकास गर्ने काम र परिचालन गर्ने काम निजी क्षेत्रले गर्छन्। तर यो चाहिँ उदारवादी अथवा नवउदारवादी हामी भन्छौँ नि, त्यहाँ भन्दा चाहिँ भिन्न तरिकाले चाहिँ समाजवादी मोडलमा जाँदा चाहिँ राज्यले प्रवर्धन र नियमन गर्ने गरेर निजी क्षेत्र र सहकारीको लगानीलाई अभिवृद्धि गर्न सक्यौँ भनेदेखि चाहिँ यो संविधानको कार्यान्वयन पनि हुन्छ र हाम्रो चाहिँ कृषि र वनको मार्फतबाट चाहिँ हामीले ठुलो प्रगति गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो बुझाइ चाहिँ रहेको छ। र।